म टियु मैदान पुग्दाखेरि संसार जिते जस्तो फिल भयो। आदिल आलम हालै कान्तिपुर टेलिभिजनसँगको कुराकानीमा उनले एकदमै भावुक कुराहरू गरेका छन्। जुन अक्सन भयो, अक्सन पश्चात जुन एउटा उनको चर्चा भयो, हाइएस्ट सेल हुन पुगे उनी, सबै टिमले उनलाई लिनको लागि बिड गरे र त्यस पश्चात कान्तिपुर टेलिभिजनसँगको कुराकानीमा उनी आफ्नो जुन यात्रा छ त्यो यात्राको बारेमा उनले कुरा पनि गरेका छन् र उनलाई कस्तो फिल भयो पहिलोचोटि टियु मैदानमा पुग्दाखेरि भन्ने कुरा पनि उनले सेयर गरेका छन्। उनी भन्छन्, टियु पुग्दाखेरि मलाई संसार जिते जस्तो फिल भयो, मेरो आँखाबाट आँसु झरे, मलाई यस्तो यस्तो फिलिङहरू आयो कि म यो ठाउँबाट, त्यो मैदानबाट कसरी यति टाढा पुग्न पुगेँ होला। म 27-28 महिनादेखि टियु मैदान पुगेको थिइनँ र टियु मैदान पुग्दाखेरि मैले बोल्न सकिरहेको छैन, मैले कस्तो फिल गरेँ होला। म एकदमै धेरै खुसी पनि भएँ, म एकदमै धेरै दुखी पनि भएँ। यो ठाउँबाट म कसरी यति धेरै टाढा पुगेँ, 28-29 महिना म कहाँ थिएँ र यति बेला म कहाँ पुगेको थिएँ भनेर सोचेँ र धेरै कुराहरू खेल्यो। कस्तो फिल भयो भन्ने कुरा मैले बोलेर भन्न सक्दिनँ, मलाई त्यति धेरै खुसी लाग्यो र एक हिसाबले प्रेसर पनि रिलिज भयो कि अब चाहिँ म राम्रो गर्न सक्छु भन्ने मलाई लागेको छ। र जुन हिसाबको उनले प्लेयर्सहरूबाट चाहिँ पाएका छन् एउटा सपोर्ट, त्यो विषयमा पनि उनले चर्चा गरे। सुरुका 1-2 दिनभित्रमा त मैले कोसँग के बोल्ने भन्ने कुरा पनि मलाई थाहा भएन, म कन्फ्युज थिएँ। तर सेन्डी दाईदेखि लिएर हर प्लेयर्सहरू म भएको ठाउँमा आफै आउनुभयो र मसँग कुरा गर्नुभयो, मलाई सपोर्ट गर्नुभयो र त्यो देखेर पनि मलाई एकदमै धेरै खुसी लाग्यो, आदिल आलमले भनेका छन्। उनी एकदमै धेरै खुसी देखिएका छन् र उनको जुन एउटा फिलिङ्स छ, इमोसनल फिलिङ्स छ, त्यो विषयमा उनले सेयर गरेका छन्। र अब धेरै मेहनत गर्नु छ र राष्ट्रिय टिममा मैले पहिला पनि एउटा राम्रो पर्फर्मेन्स गरेर राष्ट्रिय क्रिकेट टिममा कमब्याक गरेको थिएँ र अब पनि एकदमै उत्कृष्ट प्रदर्शन गर्छु। यति बेला टफ कम्पिटिसन छ, मलाई थाहा छ सबैजनाले राम्रो गरिरहनु भएको छ, टिममा स्थान बनाउन त्यति सहज छैन, तर पनि मलाई लाग्छ म चाँडै नै मेरो जुन सपना छ नेपाली राष्ट्रिय क्रिकेट टिमको जर्सी लगाएर खेल्ने, त्यो सपना चाँडै नै पुरा गर्छु। मैले मेहनत गरिरहेको छु र अझै धेरै मेहनत गर्छु र राष्ट्रिय क्रिकेट टिममा फर्किन्छु। आदिल आलमको यो भनाइ देख्दाखेरि चाहिँ एकदमै धेरै खुसी लागेर आएको छ। जुन हिसाबले उनी यत्रो लामो समय ग्याप पश्चात पनि फर्किएका छन् र एनपिएलमा जुन उनको एउटा सफलता पाएका छन्, नेपाल प्रिमियर लिगको दोस्रो संस्करणमा सबैभन्दा बढी टिमले बिट गर्ने र सबैभन्दा बढी उनी सेल हुन पनि पुगेका थिए। आदिल आलमलाई धेरै धेरै शुभकामना छ र नेपाल प्रिमियर लिगको बारेमा पनि उनले अब एकदमै राम्रो गर्ने, काठमाडौँ गोर्खासलाई चाहिँ जिताउने प्रयास गर्ने भनेर चाहिँ भनेका छन्। उनी एकदमै धेरै खुसी छन् र यो खुसीमा हामी नेपाली क्रिकेट फ्यानहरू पनि एकदमै धेरै खुसी छौँ। उनी इमोसनल पनि भएका छन्। टियुमा पहिलोपटक पुगेर टियुको जुन स्वरूप परिवर्तन भएको छ त्यसलाई देखेर पनि उनी एकदमै धेरै खुसी भएका छन् र एउटा संसार जिते जस्तो फिल उनले पाएका छन्। आशा गरौँ आदिल आलमको चाँडै नै नेपाली राष्ट्रिय क्रिकेट टिममा कमब्याक हुनेछ र जुन उनले एउटा सपना देखेका छन् राष्ट्रिय टिमको जर्सी छिटै लगाउने, त्यो पुरा हुनेछ। आदिल आलमको लागि यस भिडियोलाई एक लाइक गर्न नभुल्नुहोला।